नमस्कार दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभएको छ दोहोऱ्याएर। तर उहाँका राजनीतिक गुरु नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य भन्नुहुन्छ अझै क्रान्ति पुरा भएको छैन, प्रचण्डजीको बाटो गलत छ। विषय कहाँनिर फरक परेको छ, आजको अध्यायमा हामी वैद्यजीसँगको बसाइमा छौँ। नमस्कार।
नमस्कार।
प्रचण्डजी प्रधानमन्त्री भएपछि तपाईँका केही महिना अघिका सहकर्मी बादलजीले मिठाई बाँड्नु भएछ कि पेरिस डाँडामा, तपाईँले चाहिँ के गर्नुभयो?
होइन, हामीले त किन मिठाई बाँड्नु पऱ्यो र, अब उहाँहरू जानुभयो, अब फेरि अब हामीले बाँकी रहेकाले अब हाम्रो प्रक्रिया सुरु गऱ्यौँ, बैठक सुरु गऱ्यौँ।
भनेको केही महिनापछि तपाईँहरू पनि मिठाई बाँड्ने तहमा पुग्नुहुन्छ,
होइन, त्यस्तो मिठाई बाँड्नु पर्दैन, किन बाँड्ने र?
फेरि एकता होला अनि बादलजीले जस्तै फेरि भनेको मैले।
अहिले एकताको त्यस्तो सम्भावना कसैसँग छैन भन्नुहोस्। अब एकता गर्दै नगर्ने भन्ने कुरो त भएन। अब विचार मिल्यो, अब कार्यदिशा मिल्यो भने अब एकता हुन्छ। अब त अहिले ठ्याक्कै त्यस्तो एकता भइहाल्ने सम्भावना हामी देख्दैनौँ।
प्रचण्डजी दोहोऱ्याएर प्रधानमन्त्री हुनुभयो, तपाईँको चेला पनि भन्छन्, आफ्नो भोट फैलिँदा कस्तो लाग्छ?
अब प्रधानमन्त्री अब पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि त हामी पनि सँगै थियौँ। अब संविधान सभा को अब निर्वाचनमा हामी पनि सरिक थियौँ। अब त्यो बेला अब ठिकै थियो भन्नुहोस्। अब अहिलेको प्रधानमन्त्री हुँदाखेरि एउटा वैचारिक रूपले, सैद्धान्तिक रूपले त्यति ठिक लागिरहेको छैन।
खोट कहाँनिर देख्नु भएको छ?
खोट भन्नाले अब व्यक्तिगत खोट नभनौँ, अब कुरा के हो भन्नुहुन्छ भनेदेखि अब हामी जुन एउटा आन्दोलन हामी गर्दै आएका छौँ, जुन 10 वर्षमा हामीले एउटा जनयुद्धको प्रक्रियामा गयौँ, हाम्रो त्यो लक्ष्य भनेको नेपालमा नयाँ जनवादी राज्य सत्ताको स्थापना गर्ने हो, लोकतान्त्रिक गणतन्त्रको त होइन। भन्नुहोस्, अब त्यो लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेर अब त्यसको चाहिँ नि भन्नुहोस् यो संसदीय व्यवस्थाको नियमित अभ्यासमा एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी त्यसरी प्रधानमन्त्री बन्नु वैचारिक रूपमा ठिक होइन भन्ने लाग्छ एउटा कुरा। दोस्रो कुरा के हो भने उहाँहरूले अब त्यही तरिकाले जाने भनेर उहाँहरूले बाटो बनाइसक्नु भएको थियो। अब त्यसरी चाहिँ जानु उहाँहरूको दृष्टिमा त्यो ठिकै हो भन्नु पर्यो।
प्रधानमन्त्री भएपछि तपाईँको संवाद भएको छ कि छैन?
भएको छैन होला भनौँ न,
ए, तपाईँले प्रचण्डजीलाई क्रान्तिकारी दर्शन मात्रै होइन कि जोड घटाउ अङ्कगणित पनि धेरै नै सिकाउनु भएको रहेछ।
होइन, अब त्यस्तो छैन।
ठ्याक्कै 80बाट उहाँले 363 पुर्याइदिनु भयो त।
अब होला, अब ती कुराहरू अब त्यस्तै हुनु भनौँ न।
अहिले प्रचण्डजी जुन हिसाबले प्रधानमन्त्री हुनुभयो त्यो राजनीतिक रूपमा तपाईँले विचलन देख्नु भएको छ त्यसो भए?
हो, प्रधानमन्त्री मात्रै होइन कि समग्र अब राजनीतिमा नै मैले भनिहालेँ। अब यो जुन अब संसदीय व्यवस्था, पुरानो राज्य सत्ता सब स्वीकार गरेर जानुभयो, अब त्यो एउटा गलतै हो भन्ने लाग्छ भन्नुहोस्। अब यद्यपि यो संविधानमा अब गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी समानुपातिक जस्ता कतिपय कुराहरू सकारात्मकै हुन्, र समग्रमा भन्दाखेरि अब राज्य सत्ता के हो त भन्दाखेरि त समग्रमा राज्य सत्ता त पुरानै वर्गको हो। पञ्चायती कालमा पनि त्यही वर्ग सत्तामा थियो। अब पछि चाहिँ 46 47 सालपछि जुन एउटा बहुदलीय व्यवस्था आयो त्यही वर्ग चाहिँ सत्तामा हो, अहिले पनि त्यही वर्ग सत्तामा हो। त्यस कारणले कुरा के हो भनेदेखि अब यो संविधान समग्रमा के हो भन्नुहुन्छ भनेदेखि एउटा पुरानै एउटा पश्चिमगामी संविधान नै हो। केही अंश त कतिपय कुराहरू ठिक भए पनि र यसरी अब उहाँ जानु ठिक थिएन। बिचबिचमा हाम्रो कुरा पनि हुन्थ्यो प्रचण्डजीसँग, तपाईँ त्यसरी नगर्नुहोस्, नजानुहोस्। पार्टी एकताको कुरा पनि चलिराखेका थिए हाम्रा। हाम्रो पुरा जोड थियो भन्नुहोस्। मेरो पनि पर्सनल्ली भन्नुहुन्छ भने पनि मैले अत्यन्तै उहाँसँग चाहिँ एउटा जोरदार रूपमा चाहिँ कुरा राखेको थिएँ भन्नुहोस्।
पार्टी एकताको लागि।
मैले विचारको लागि अब त्यो अब यो संविधानलाई कसरी लिनुहुन्छ तपाईँले भनेर मैले उहाँसँग धेरै धेरै कुरा राखेको थिएँ भन्नुहोस्। यसरी जानु भएन, यसरी स्वीकार गर्नु भएन भनेर राखिएको थियो।
मैले तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि सार्वजनिक रूपमै अपिल गरेर केही प्रश्नहरू लिएको थिएँ। त्यसमा सबैभन्दा बढी यस्तो कोणबाट कुरा आयो कि तपाईँमा इगो समस्या छ, बादलजी चाँडै नै गइदिनु भयो, त्यो कारणले गर्दा इगो झाँगियो भन्छन्।
छैन भन्नुहोस्। अब ममा अब त्यस्तो म त्यस्तो पाउँदैन हेर्नुहोस्। अब इगो होला, कमी कमजोरी त हुन्छन्, कमी कमजोरी होलान् भन्ने खालको कुराहरू होइन। अब फेरि बादलजीसँग पनि हामी लामो समयसँगै बस्यो, अहिले मात्रै होइन। र हाम्रो त्यस्तो बादलजीको र मेरो त्यस्तो कहिले पर्दा पनि परेन भन्नुहोस्।
एकैचोटि सम्बन्ध विच्छेद भयो, घर झगडा नपरिकन डिभोर्स भएछ।
होइन, त्यस्तो कहिले पर्दैन त्यो हो भन्नु होइन। कहिले काहीँ अलिअलि ठोकठाक हुन्थ्यो, अरू जनयुद्धको बेलामा हुन्थ्यो अलिअलि, अहिले पछि हुन्थ्यो, थोरै हुन्थ्यो, धेरै हुन्न थियो उहाँको र मेरोसँग, धेरै मिल्ने मान्छे।
ए
अहिले पनि फेरि हामी यतापट्टि सङ्घमा आइसकेपछि हामीहरूको बिचमा त्यस्तो नराम्रो कहिले पनि भएन भन्नुहोस्। एउटा स्वभावको हिसाबले, सामान्य हिसाबले, अब मुख्य कुरा त वैचारिक हुँदो रहेछ।
त्यो वैचारिक भनेर जुन भनिराख्नु भएको छ नि, तपाईँले विचारलाई प्रधानता दिनुहुन्छ, तपाईँ दर्शनशास्त्रबाट पनि आउनुभयो, सौन्दर्यशास्त्रीय चिन्तनबाट आउनुभयो, तर तपाईँको विचारै अस्पष्ट भयो, यता न उताको भयो भन्छन् कि विचारकै वरिपरि घुम्ने तर विचार के हो भन्न नसक्ने।
त्यस्तो भन्नेले त भन्छन् हेर्नुहोस्।
किनभने जनयुद्धको जगमा जनविद्रोह गर्ने भन्नुभयो, अहिलेसम्म विद्रोह त अब बासी हुन थालिसक्यो।
अब यस्तो हेर्नुहोस्, अब यो विद्रोह भन्ने कुरा अथवा क्रान्ति भन्ने खालको कुरा अब भन्दा बित्तिकै एकैचोटि हुन्छ भन्ने कुरा त होइन नि त भन्नुहोस् त।
त्यो त प्रचण्डजीले पनि भनिराख्नु भएको छ।
होइन, त्यो त हेर्नुहोस्, त्यसको निम्ति त के हो भन्नुहुन्छ भनेदेखि अब एउटा लामो तयारीको आवश्यकता पर्छ हेर्नुहोस्। त्यो त लामो तयारीको, हामीले यो जनयुद्ध गऱ्यौँ नि, यो जनयुद्ध गर्नुको निम्ति पनि हाम्रो लामो तयारी थियो। लामो तयारीको बिचबाट गइराखेको हो। अब अहिले जनयुद्ध ठ्याक्कै भन्नुहोस् न, एउटा लास्टमा आएर एउटा असफल भयो, एउटा धक्का लाग्यो, यो सबै सबै चिजका बिचबाट फेरि तुरुन्तै तपाईँको चाहिँ अब त्यो विद्रोह इत्यादि भन्ने खालको कुरा त हुँदैन नि त। एउटा तयारी गर्नुपर्छ, तयारीको प्रक्रिया गइसकेपछि एउटा क्रान्ति सम्पन्न हुन्छ भन्नुहोस्।
तपाईँले तयारी गर्नुपर्छ भनेर भन्नुभयो, तर तपाईँबाट बादल उछिटिएर जानुभयो, विप्लव उछिटिएर जानुभयो, अब तयारी भन्दा पनि खिँदै गएको देखियो कि?
अब यस्तो हेर्नुहोस्, अब खिने भन्ने खालको कुरा त्यस्तो होइन हो। नोक्सान भयो, बेलोजी जानुभयो निश्चित रूपमा नोक्सान भयो, अब बादलजी जानुभयो निश्चित रूपमा नोक्सान भयो। तर कुरा के हो भन्नुहुन्छ भनेदेखि एउटा विचारको धार रह्यो भने त्यसले फेरि चाहिँ नि एकदम फैलाएर लैजान्छ सङ्गठन त। हामी त हेर्नुहोस् यस्तो हो कि यहाँलाई थाहा होला, हामी चौथो महाधिवेशनमा अब राम्रो तरिकाले आइरहेका थियौँ हेर्नुहोस्। हामी अलगियौँ, अब मोहन के अरे लामाजी, अब मोहनजी र हामी तिन धारमा भइयो हेर्नुहोस् है, तिन धारमा भइयो। त्यो बेलामा हामीले के हो भनेदेखि हामी मोटो मसाल थियौँ त्यो बेला, धेरै मिहिनेत गऱ्यौँ भन्नुहोस्, धेरै मिहिनेत गऱ्यौँ, धेरै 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 मिहिनेत गऱ्यौँ। धेरै मिहिनेत गरिसकेपछि फेरि एउटा एकताको प्रक्रियामा चाहिँ जाउँ भनेर लामाजीहरूसहित मोहनजीलाई पनि हामीले भनेका थियौँ, उहाँ आउनु भएन, लामाजीसहित भएर फेरि चाहिँ एउटा पार्टी एकता गऱ्यौँ र फेरि चाहिँ जनयुद्धको तयारीमा गयौँ। लास्ट बेलामा फेरि चाहिँ लामाजीहरू हट्नुभयो, हामी सुरु गऱ्यौँ। सुरु गर्दैखेरि पनि हामी थोरै थियौँ हेर्नुहोस्।
तर त्यहाँ त प्रचण्ड जस्तो डाइनामिक लिडरको उदय भइसकेको थियो। अहिले त प्रचण्डजी जस्तो होइन, तपाईँ आदर्शको कुरा गर्ने, दर्शनको कुरा गर्ने, विचारको कुरा गर्ने, तर व्यवहारमा कमजोर साबित हुने नेता भन्छन् कि?
अब त्यो भन्छन् हेर्नुहोस्, अब प्रचण्डजी जस्तो भन्नुभयो, सुरुमा उहाँ ठिकै हो, अब उहाँको डाइनामिजम क्रान्तितिरको डाइनामिजम नभएर उहाँको त एउटा संसदीय व्यवस्थाको यही चाहिँ नि पुरानो राज्य सत्ताको चाहिँ नि स्थापना गर्नेतिर जानुभयो। अब त्यो डाइनामिजम भन्ने कि त्यो रूढिवाद भन्ने हेर्नुहोस् हेर्नुहोस्, अब त म त डाइनामिजम भन्दैन, त्यो डाइनामिजम होइन, त्यो त के हो भन्नुहुन्छ भनेदेखि एक प्रकारको पश्चगमनै हो त्यो हेर्नुहोस्।
तपाईँ के भन्नुहुन्छ? तपाईँले प्रचण्ड पथ भनी भनी उफार्या हो त।
भनियो त त्यो बेला भनियो, राम्रै थियो भनियो, राम्रै होला भनेर भनियो, अब भनियो पछि अब त्यो ठिक भएन, त्यो कमजोरी गरिएछ भनेर त्यो पनि भनियो, दुवै भनियो।
अब फेरि एउटा कुरा के हो भने प्रचण्डजीसँग कुरा गर्नुहुन्छ भने मैले धेरै आशा गरेँ उहाँबाट। हेर्नुहोस् है, उहाँलाई साँच्चै एउटा चाहिँ एउटा हिरो नै बनाउनुपर्छ क्रान्तिको भन्नेमा म लागेकै हो, म मात्रै होइन, धेरै साथीहरू हामी लागेका हौँ। तर उहाँ चाहिँ नि अब हिरो त हिरो हुनुभयो, अर्कै धारको हिरो हुनुभयो, त्यो हो। तर यो मतलब कुरा के हो भनेदेखि राम्रो तरिकाले गइसकेपछि यहाँ क्रान्तिका हेर्नुहोस् अब चाहिँ नेताहरू थुप्रो पैदा हुन्छन्, थुप्रो पैदा हुन्छन्, यही हाम्रो पार्टीबाट हुन्छन्। एक दोस्रो कुरा फेरि क्रान्तिको प्रक्रियालाई अगाडि बढाउनुको निम्ति अब जब एउटा बाटो सोझिँदै मिल्दै जान्छ, थुप्रो नेपाली कम्युनिस्ट आन्दोलन यही छ हेर्नुहोस् होइन, भर्रै आइहाल्छ त साथीहरू त।
भनेको तपाईँ चाहिँ आफै नेता होइन, बरु नेता उत्पादन गर्ने कारखाना।
होइन, अब म नेता पनि हुँ हेर्नुहोस्, तर म त्यस्तो नेता होइन जुन चाहिँ नि सधैँभरि जिन्दगीभरि पदमा टाँसिरहने, त्यस्तो म होइन नि त। साथीहरूलाई पनि मैले एउटा भन्नुहोस् न एउटा चाहिँ नि अवसरमा दिने खालको मान्छे हो नि त। सबैले गर्नु, सामूहिकतामा विश्वास गर्ने मान्छे हो म त।
तपाईँले त्यसो भन्नुहुन्छ, तर अहिलेको माओवादी केन्द्रसँग तपाईँ नआउनुको कारणै अध्यक्ष नपाएर भन्छन्।
बिल्कुल गलत हेर्नुहोस्, बिल्कुल गलत एकदम। यो कुरो अध्यक्षको कुरो मैले कहाँ कहिल्यै पनि मैले जिन्दगीमा गरेको छैन। यत्रो विचारका कुराहरू छन्, कहाँ भन्नु, कसले भन्न मिल्छ भन्नुहोस्। यत्रो विचार वैचारिक सङ्घर्ष छ हाम्रो, यी सबै कुराहरू त चाहिँ हामीले त बाहिर लैरहेका छौँ त, पार्टी बसेर लगेका छौँ, सबैले गरेका छौँ। हाम्रो वैचारिक कुराहरूमा यहाँ मिलेन भनेर भनिरहेका छौँ। हामी एउटा नयाँ जनवादी राज्य सत्ता स्थापना गर्न जाने हो, उहाँहरू त्यसरी जानुभयो भनेर सारा भनेका छौँ त। हाम्रो राजनीति त सिङ्गो छ त, यत्रो हुँदा हुँदै अब कसैले भन्छन् भने त्यो गलत खालको कुरा
र विचारको ओथारो बस्दैमा चल्ला पनि त निस्किँदैन।
हेर्नुहोस्। विचार नभइकन अरू हुँदैन। सबभन्दा पहिलो हेर्नुहोस् विचार हो, तर विचार भनेर चाहिँ विचार मात्रै हुँदैन, त्यो व्यवहारमा पनि जानुपर्छ। हामी व्यवहारमा पनि गएको मान्छे हो, विचार मात्रै भनेको मान्छे त होइन नि त।
देखिएन त वैद्यज्यू, देखिएन, कहीँ पनि देखिएन।
हामी व्यवहारमा जान्छौँ त, देखिन्छ, देखिन्छ, देख्नु होला, देखिन्छ, निश्चित रूपमा चाहिँ देखिन्छ। हामी व्यवहारमा जान्छौँ, व्यवहारमा गएर देखाइन्छ कसरी क्रान्ति हुन्छ भन्ने खालको कुरा मेरै जिन्दगीमा म लाग्छु, कुरा बुझ्नुभयो, दृढतापूर्वक लाग्छु म देखाउँछु।
तपाईँले देखाउनुहुन्छ। तर 69 साल असार 2 गतेबाट हामी तपाईँबाट क्रान्ति कहाँ होला भनेर हेरेको हेरेछौँ, तर पार्टी नै अब लाइट बालेर खोल्नुपर्ने अवस्थामा पुगिसक्यो।
हेर्नुहोस्, सानो ठुलो हुन्छ, कुरा बुझ्नुभयो, सानो ठुलो हुन्छ, ठुलो सानो हुन्छ, त नियमै हो नि त क्रान्तिको त। क्रान्ति फेरि एकदम एकै ढङ्गले त अगाडि बढ्दैन नि त, अप डाउन तलमाथि तलमाथि हुन्छ त भन्नुहोस् त, तलमाथि त हुन्छ त। अहिलेको के हो भन्नुहुन्छ भने विश्वस्तरमा पनि र नेपालमा पनि, एउटा विश्वस्तरमा भन्नुहुन्छ भने साम्राज्यवाद हाबी भएको अवस्था हो। नेपालमा भन्नुहुन्छ भनेपछि अब साम्राज्यवादी विस्तारवादी उत्पीडन त छँदैछ। यहाँ जतिसुकै तपाईँको चाहिँ यहाँका चाहिँ यिनी पार्टीहरूले फुर्ती हाँके पनि वैदेशिक प्रभुत्वको अगाडि झुकेरै गइरहेका छन् हेर्नुहोस्। र फेरि विश्वस्तरमा र यहाँ पनि के भने दक्षिणपन्थी अवसरवाद हाबी भएर गइरहेका छ। यो बेला
प्रचण्डजीले त के भन्नुभयो, देशको स्वाभिमानसँग झुकिँदैन, आफ्नो हिसाबले गति अगाडि बढाइन्छ।
त्यो कुरा बुझिएको छ हेर्नुहोस्। अब प्रचण्डजीका ती कुराहरू धेरै बुझिएको छ, थाहा छ भन्नुहोस् न।
के बुझ्नु भएको छ भन्नुहोस् न।
अब थाहा छ, अब जस्तो भन्नु संविधानै बनाउँदाखेरि हामी एकदम चाहिँ नि एकदम कसैसँग नझुकेर बनायौँ भनेर भन्नुभयो, म त्यो मान्नेवाला छैन। मैले उहीसँग भनेको छु, आजको जमानामा हेर्नुहोस् कसैले त्यो नझुकिकन उहाँहरूले बनाएको बिल्कुलै होइन हो, पर्यो यो कुनै पक्षसँग पर्यो, तर भन्नुहोस् त यो संविधान बनाउने बेलामा एउटा चाहिँ वैदेशिक शक्तिको एउटा चाहिँ के तबकाले त समर्थन गरिराखेको छ त, पर्यो। अहिले भन्नुहोस् न, अहिले उहाँले त्यही भन्नुभयो त, अहिले कसरी सरकार बनाउनु भयो त, कसरी यो चाहिँ यो चिज रातारात चिजहरू चाहिँ उल्टेर आयो त, जग जाहेर छ नि त,
अहिले तपाईँ त्यहाँ खोट देख्नुहुन्छ।
हो त। त्यो सब अमाय मैले भन्नै पर्दैन, मैले भन्नै पर्दैन। हेर्नुहोस् अब सब न्युजहरू सब भन्नुहोस् न, अब चाहिँ नयाँ प्रधानमन्त्री हुने भए भनेपछि त खुसियाली होइन, सब लहर त चल्यो नि त, दुनियाँदारले त बुझिहाल्छ त।
सबमा लहर चल्ने, तर आफ्नै गुरुको चाहिँ मन चाउरिएर बस्ने, यो त अलि
होइन, त्यो म चाउरिएको छैन, म व्यक्तिगत रूपले ठिकै छ, प्रधानमन्त्री हुनुभयो उहाँलाई धन्यवादै भनौँला हो कि, व्यक्तिगत रूपमा मेरो उहाँसँग कुनै रिसिभी छँदै छैन भन्नुहोस्, छैन। तर के हो भनेदेखि वैचारिक इत्यादि हरेक ढङ्गले जुन राष्ट्रवाद भनेर भन्नुभएको छ, हेरौँला, अहिले धेरै कुरा नभनौँ, हेरौँला, त्यो पनि कुरा बुझ्नु भएन। हामीलाई थाहा छ त भन्नुहोस् त, हामीलाई थाहा छ भनेर भन्नुहोस्, कति अडिनुहुन्छ होइन।
कति अडिनुहुन्छ जस्तो लाग्छ तपाईँलाई आजको दिनमा? फोरकास्ट गरौँ।
अहिले नै अब त्यसरी त नभनौँ हेर्नुहोस्, अब हाम्रो त शुभकामना के भने उहाँ अडिनुहोस्, अडिनुपर्छ देशको राष्ट्रिय स्वाधीनताको निम्ति। उहाँले त्यस्तो कुनै एउटा अब नराम्रो काम नगर्नुहोस् भन्ने हो।
हामीले भन्ने हो, तर के गर्ने हो त्यो कुरा त उहाँको कुराहरू हो, मनमा लागेको कुरा हो।
तपाईँको मनमा लागेको, मुखले त शुभकामना दिनुभयो, मनमा चाहिँ के लागेको छ, के हुन्छ जस्तो लागेको छ प्रचण्डजीबाट?
अब हेर्नुहोस्, अब के हुन्छ भन्दाखेरि त अब जस्तो चाहिँ नि बोट रोप्यो त्यस्तै फल्ने कुरा भयो। अब बोट कसरी रोपियो, अब फल्ने पनि सायद त्यसरी नै फल्ला, त्यति भनौँ। अहिले कसरी रोपियो त बोट, अहिले यो सबै परिपाटी कसरी आयो त भन्दाखेरि त अब त्यो सबले भनिराखेका छन्। अब त्यसो नहोस्, हामीले कामना गर्ने कुरा हो, त्यो कामना गरौँ, त्यही हो।
तपाईँ यता प्रचण्डजी हुनुभयो, अर्कोतिर विप्लवजी हुनुभयो, दुईटा कित्ता त्यहाँ क्लियर भइसक्यो, बिचको पेन्डुलम हुनुभयो भन्छन् क्या।
पेन्डुलम होइन। हेर्नुहोस्, अब हामीले जुन चिज गरेका छौँ त्यो एकदम सही गरेका छौँ।
तर विप्लवजीले के भन्नुभयो भने तपाईँमा जडसूत्र छ, तपाईँ मुभ गर्नै सक्नुहुन्न।
विप्लव म भन्छु होइन, विप्लवजीसँग नि म भन्छु, प्रचण्डजीको के हो भनेर भन्नुहुन्छ भने प्रचण्डजीको त सिधै होइन, जुन एउटा त्यस ढङ्गको संसदीय व्यवस्था स्वीकार गरेर जानु हुँदैन भन्ने कुरा प्रचण्डजीको छ, त्यो सबैले बुझिया छ। विप्लवजीको के हो भने विप्लवजीको पनि हाम्रो त्यही परिराखेको थियो त, कार्यदिशा के हो त्यही प्रश्न परिराखेको थियो। अहिले उहाँले के गर्नुहुन्छ, अब कार्यदिशा चाहियो नि त। मैले त भनिराखेको छु ठाउँ ठाउँमा तपाईँको कार्यदिशा के हो उहाँ भन्न सक्नुहुन्न नि त, के गर्नुहुन्छ उहाँले?
एकीकृत क्रान्ति हो।
क्रान्ति क्रान्ति भनेर क्रान्ति मात्रै भनेर हुन्छ, क्रान्ति मात्रै भनेर समग्र कार्यदिशा के हो भन्दाखेरि विप्लवजी अस्पष्ट हुनुहुन्छ। हाम्रो पनि उहाँलाई कामना के छ भन्नुहुन्छ भने कार्यदिशा स्पष्ट गर्नुहोस्, गन्तव्य के हो?
तपाईँको कार्यदिशा प्रष्ट छ, के छ त्यो?
हाम्रो त स्पष्टै छ त भन्नु। हाम्रो स्पष्ट के छ भनेदेखि नेपाल अर्धसामन्ती अर्ध नव औपनिवेशिक अवस्थामा छ, अझै पनि छ, यसबाट मुक्त गर्नको निम्ति नयाँ जनवादी क्रान्ति गर्नुपर्छ।
त्यो भनेको सशस्त्र युद्ध हो।
हो, पढ्नुहोस्, सुन्नुहोस्, त्यो गर्नुपर्छ। त्यसको निम्ति राजसत्ताको निम्ति सशस्त्र युद्ध त चाहिन्छ त, त्यो चाहिन्छ त।
तपाईँले अघि भन्नुभयो भने मेरै कार्यकालमा क्रान्ति गर्छु, तपाईँले भन्नुभयो अब तपाईँकै कार्यकालमा सशस्त्र क्रान्ति हुन्छ।
हो त। अब हेर्नुहोस्, अब कसरी जाने, अब सशस्त्र बन्दुक कसरी लिएर जाने, के गर्ने भन्ने खालको कुरा अब यो के हो भनेदेखि अर्कै प्रश्न हो। चाहिन्छ फेरि राज्य सत्ता भन्ने खालको कुरा हो, हो त, त्यो त हो त।
तपाईँले त मेरै कार्यकालमा क्रान्ति गरेर देखाउँछु भन्नुभयो,
राज्य सत्ता भन्ने खालको कुरा त बन्दुक नभइकन त राज्य सत्ता कहाँ कसरी ल्याएर भन्नुहोस् त, अरू छोड्नुहोस् न।
भनेपछि तपाईँकै नेतृत्वमा फेरि बन्दुक बोकिन्छ।
हो, म त्यही नेतृत्वमा म प्रयास गर्छु, तर एउटा कुरा के थाहा
प्रश्न भनिदिनुहोस्, तपाईँकै नेतृत्वमा फेरि पनि बन्दुक बोकिन्छ।
तयारी गर्न सकियो भने बोकिन्छ, म त्यही तयारी गर्ने दिशातिर जान्छु। तर बन्दुक बोक्ने तयारीको दिशामा जाँदा म एक्लै हुन्न, धेरै हुन्छन्। कुरा भन्नुभयो, म एक्लै हुन्न, धेरै हुन्छन्।
ए भनेको मोहन वैद्य अब बन्दुक बोक्ने तयारीमा जाँदै हुनुहुन्छ।
हो त, हामी चाहिँ सङ्घर्ष गर्ने माया त्यही त हो त। कहाँ कम्युनिस्ट राजनीति तपाईँले बुझ्नु भएको होला नि त, राज्य सत्ताको कुरा पनि बुझ्नु होला, बुझ्नुभएको होला। अरू त अरू, नेपाली कङ्ग्रेसले राणा शासनलाई पल्टाउँदाखेरि त बन्दुक बोकेकै त हो त, बोके होइन।
पहिला पहिला अलिअलि बुझे जस्तो लाग्थ्यो, तपाईँहरूको गतिविधि सबै हेर्दा त तिरिमिरी झ्याइँ परिरहेको छ कि।
अब हेर्नुहोस्, अब यो कुरा बन्दुक बोक्ने पनि भने जस्तो तरिकाले हुँदैन, राम्रो तयारी गर्नुपर्छ। हेर्नुहोस्, किनभने जनताले बन्दुकको महत्त्व जनताले नै बुझ्नु पर्यो, जनताले नै बुझ्छ र परिस्थिति परिपक्व हुनुपर्छ।
भनेको त्यत्रा 16-17 हजार मान्छेको खुनबाट यो यात्रा तय गर्नुभयो, अझै चित्त बुझेको छैन।
हो, परिस्थिति परिपक्व बनाइसके मान्छेका खुन हुनुहुन्छ, हजारौँ मान्छे यो राज्य सत्ताले मारिराखेको छ। कस्तो कुरा गर्नुहुन्छ? यो राज्य सत्ताले त मारिराखेको छ त भन्नुहोस् त, त्यो त हो त भनेर भन्नुहोस्। त्यस कारणले कुरा के हो भने आवश्यकता, जनताको आवश्यकता जनताले महसुस गर्यो भने राज्य सत्ता प्राप्तिको निम्ति बल प्रयोगको भूमिका आवश्यक हुन्छ भनेर छ त भन्नुहोस् त।
त्यो अहिले आवश्यक छ।
त्यो सतै छोड्दैन नि त। जस्तो म भन्छु एउटा कुरा, म एउटा उदाहरण दिन्छु तपाईँलाई। विकास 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 भनेर भन्छन्, हेर्नुहोस्, अपर कर्णाली ल हेर्नुहोस् त, त्यत्रो जलस्रोत, त्यति सस्तो जलस्रोत किन दिइराखेको छ? निर्यात्मक योजना बनाउने हो यो बेला, दिइराखेको छैन नि त। यिनीहरूले विकास गर्ने हो। थुप्रो तपाईँको चाहिँ विदेशबाट ल्यायो, सस्तोमा दिन्छ, यहाँ अनुदान इत्यादि किसानलाई दिने कुराहरू पनि त्यो राम्रो तरिकाले पनि छैन। यत्रो कृषि प्रधान भएको देश भन्नुहोस् होइन, सारा चिजहरू चाहिँ धान चामलसम्म बाहिरबाट चाहिँ एउटा आयात गरेर खानुपर्ने खालको कुराहरू हुन्छ, अनि गर्दै गर्दैन नि त। अनि त्यो बेला के हो भनेदेखि बन्दुक त जनताले उठाउँछ। कस्तो कुरा गर्नुहुन्छ?
जनताले उठाउला नउठाउला, मोहन वैद्यले उठाउँछ कि उठाउँदैन?
जनताले उठाउँछ बन्दुक, हो उठाउँछ, जनताको साथमा गएर चाहिँ उठाउँछ।
कहिले उठाउँछ?
कहिले उठाउँछ भन्ने कुरो त पात्र हेरेर उठाउने खालको कुरा हुँदैन। त्यो एउटा त स्थिति हेर्दै होइन, एउटा आवश्यकता बोध गर्दै उठाउने खालको कुरा हो।
थिति हेर्दा त सकिने दिशामा देखिन्छ, किनभने खिँदै गएको छ नि त।
त्यो त भन्नुहोस्, हेर्नु, यो त म मात्रै होइन त, म एक्लै म मात्रै छु, म मात्रै गर्ने हो भने त होइन नि त। एउटा सङ्गठन हो, पार्टी हो, जनता हो, यो सबको आवश्यकताले एउटा चाहिँ पैदा गर्ने चिज हो नि त।
विप्लवजीले चाँडो बन्दुक उठाउनु लागि तपाईँले
अब हेर्नुहोस्, विप्लवजीले के गर्नुहुन्छ म भन्न सक्दिनँ। म अहिलेसम्म विप्लवजीको अध्ययन गर्दाखेरि उहाँले बन्दुक उठाउनु होला भन्ने मैले विश्वास गर्न सक्दिनँ, म सक्दिनँ।
आफैलाई अध्ययन गर्दा चाहिँ के देख्नुहुन्छ?
तर मैले त भनिहालेँ राज्य सत्ता चाहिँ प्राप्त गर्नुको निम्ति बिना बन्दुक सम्भव छैन। त्यो कहिले कसरी के हो भन्ने खालको कुरा सब एउटा परिस्थिति र तयारीमा निर्भर गर्छ। त्यही
त्यो त हो कि, तर आफ्नै जीवनमा उठाउँछु अथवा अरूलाई त्यो ऋण थोपेर जान्छु भन्ने हुन्छ नि।
होइन। सुन्नुहोस्, म अझै सुन्नुहोस् न, म अहिले 70मा प्रवेश गरेँ, 10 वर्ष त म राम्रै तरिकाले काम गर्न सक्छु त भन्नुहोस् त। 10 वर्ष भने त धेरै हो त ल भन्नुहोस् त, राम्रै तरिकाले काम गर्न सक्छु। एक दोस्रो कुरा, अब मैले चाहिँ नि त्यो बाटो बनाउँछु, साथीहरू त थुप्रो छ त भनेर भन्नुहोस् त, क्षमतावान चाहिँ साथीहरू डाइनामिजमको कुरा गर्नुभयो, डाइनामिजमको प्रयोग हामी पनि गर्छौँ। कुरा गर्नु भएन, डाइनामिजमको प्रयोग हामी पनि गर्छौँ।
सबै चर्चित अनुहारहरू हिँडिसके, बुढाखाडा मात्रै बाँकी छन्।
होइन हेर्नुहोस्, अब चर्चित छन्, थुप्रो साथीहरू छन्, हेर्नुहोस् थुप्रो साथीहरू छन्, ऊर्जाशील साथीहरू छन्। एउटा सामूहिकताले गर्ने न हो, अब एक्लै वीर भएर गर्ने कुरा त हुन्न त्यो त
आजको दिनमा प्रष्टसँग भन्दा तपाईँले आफ्नै जीवनकालमा फेरि एकचोटि बन्दुक बोक्ने नेतृत्व गर्नुहुन्छ।
हो, त्यो त साँचो कुरा हो। तर राम्रो परिस्थिति तयार पारेर धेरै मान्छेलाई ल्याएर एकदम स्वाभाविक ढङ्गले जान्छु म।
प्रचण्डजीलाई चुनौती भयो,
होइन, चुनौती नभनौँ, उहाँलाई पनि बोलाउँछु मैले, ल आउनुहोस् तपाईँ पनि आउनुहोस् भन्छु, विप्लवजीलाई पनि बोलाउँछु, जम्मैलाई बोलाउँछु नि त मैले त, किन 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 नहुने?
त्यो क्षमता तपाईँमा छ त? फेरि फर्किँदै प्रचण्डजीकोमा गएका छन् सबै।
हेर्नु, राजनीति राजनीति हो। मैले कुनैलाई पूर्वाग्रह चाहिँ मैले गर्दिनँ, प्रचण्डजीलाई पनि मैले पूर्वाग्रह पूर्ण तरिकाले हेर्ने खालको कुरा भएन, विप्लवजीलाई पनि हेर्ने खालको कुरा भएन। देश र जनताको मुक्तिको निम्ति, साँच्चै राष्ट्रिय स्वाधीनताको निम्ति चाहिँ आउनुहोस्, हेर्नुहोस्, राष्ट्रिय स्वाधीनताको निम्ति
तर तपाईँले यति बलवान कुरा गर्नुभयो नि, तपाईँको केन्द्रीय समितिको अहिलेको निर्णयहरू एकदम फितलो छुस्स आन्दोलनका कार्यक्रमै नपाए जस्तो देखिन्छ कि।
होइन। हेर्नुहोस्, त्यो आन्दोलन भन्ने खालको कुरा मात्रै होइन। तपाईँलाई थाहा छ, के अरे लेनिनले भन्नुभएको छ के लक्ष्य केही पनि होइन, आन्दोलन सब थोकको भन्ने संसदमा भने त्यही हो भन्ने कुरा छ। त्यो त तयारी नगरिकन त्यत्तिकै ठुला ठुला आन्दोलनको कुरा गरेर हुनेवाला छैन आन्दोलन।
र लेनिनले के पनि भन्नुभएको छ भने क्रान्तिको कुरा मात्रै गर्नेहरू भ्रान्तिको खेती गर्छन् भनेर पनि भन्नुभएको छ।
मैले भनिहालेँ नि त, त्यो पनि हो, त्यो पनि हो। हामी त कुरा मात्रै गरेका छैनौँ नि त, काम पनि त गर्दै आएको हो त। कुरा मात्रै गरेको हो त मैले जिन्दगीमा, काम पनि त गर्दै आएको हो त। त्यस कारणले कुरा के हो भनेदेखि त्यति अलिक जटिल छ होइन, भने जस्तो तरिकाले जाँदैन। हेर्नुहोस्, क्रान्ति भन्ने कुरा, सङ्घर्ष भन्ने कुरा अप डाउन, तलमाथि तलमाथि, उतार उभार हुँदै जान्छ।
यो प्रचण्डकै अहिले कार्यकाल तोकेका छन् नि 9 महिना, यही बिचमै बन्दुक उठ्ने सम्भावना।
यस्ता कुरा नगरौँ होइन, अब यस्ता कुरा गर्नुहुन्छ भन्नुहुन्छ भनेदेखि त्यति त्यो ठिक उपयुक्त हामीले त्यस्तो भनेको पनि छैनौँ, त्यस्तो होइन। मैले त के हो भनेदेखि एउटा राज्य सत्ता प्राप्तिको निम्ति बल प्रयोगको भूमिका आवश्यक हुन्छ भनेर मैले त्यस अर्थमा भने हो। अहिले यही प्रचण्डजीकै कारणले त्यो कुरा त होइन जस्तो कुराहरू हो।
ए, तपाईँलाई प्युठानी अर्का नेता मोहन विक्रम सिंहसँग तुलना गरेर मान्छेले के भन्छन् भने बुढाहरू एउटै कोटरीमा भए अब क्रान्तिको कुरा गर्ने, क्रान्ति पनि नगर्ने, अरूलाई गाली मात्रै गर्ने खोपी खडा गरेका छन् भन्छन् कि।
अब हेर्नुहोस्, मोहनजीसँग मलाई तुलना गर्न खोज्छन्, तर मोहनजीसँग पनि मेरो अथवा हाम्रो फरकै छ होइन। मोहनजीसँग पनि फरकै छ। मोहनजीको बारेमा धेरै कुरा नगरौँ। हेर्नुहोस्, उहाँको पनि जस्तो भन्नुहोस् न, नयाँ जनवादी क्रान्ति गर्नुपर्छ, यो राज्य सत्ता ठिक छैन, यो संविधान ठिक छैन भन्दाखेरि चाहिँ नि मोहनजी चाहिँ नि अब हाम्रै आलोचना गर्नुहुन्छ। अब एक ढङ्गले यसले त राजालाई चाहिँ फाइदा हुन्छ भनेर कुरा गर्नुहुन्छ। सरकारमै अब बेकारमा उहाँ क्रान्तिकारी कुरा गर्नु, यस्तो सरकारमा किन जानु परेको थियो बुढेसकालमा, यो चित्त बुझिएको छैन, चित्रबहादुरजी केसीजी जानुभयो, यो त राम्रो होइन नि त।
चित्रबहादुर केसी।
त्यसैले उहाँले पनि के हो भनेदेखि एउटा गम्भीरतापूर्वक उहाँले लिनुभएको छैन यो कुरा हो। तैपनि एउटा कुरा के हो भनेदेखि अरू यो सबै अवसरवादीहरूको तुलनामा मोहनजीको एउटा चाहिँ दुःख कष्ट गरेर बसेको नेता त हो। हेर्नुहोस्, त्यस अर्थमा त उहाँको सम्मानै गर्नुपर्ने हुन्छ। तर पनि के हो भनेदेखि विचारको क्षेत्रमा, राजनीतिको क्षेत्रमा जुन ढङ्गले लैजानु पर्ने हो उहाँ पनि थाक्नु हो यो प्रक्रियामा भन्ने लाग्छ मलाई।
र त्यो कुरा तपाईँमा पनि लागू हुन्छ।
अब कमी कमजोरी त होला नि ममा पनि होइन, मैले कमी कमजोरी
भनेको विचारको कुरा गर्ने, आदर्शको कुरा गर्ने, तर क्रान्ति चाहिँ अगाडि बढाउन नसक्ने।
हेर्नुहोस्, मैले भनिहालेँ यो कुरो, क्रान्ति भोज भत्यार होइन, एकैछिन भन्दा बित्तिकै हुँदैन, त्यो त टाइम लाग्छ त क्रान्ति भन्ने खालको कुरा त। कसैले एकदम तुरन्तै गर्नुपर्छ भन्ने पनि हुने कुरा होइन, एकदम चाहिँ लोसे तरिकाले गएर पनि होइन। मैले त भनिहालेँ, वस्तुगत परिस्थिति, आत्मगत परिस्थिति, तयारी, अब यी सबैको सन्दर्भको समग्रतामा क्रान्ति हुने खालको कुराहरू हो। यो कुराको चाहिँ एउटा तयारी पनि गर्नुपर्छ, स्वस्थ ढङ्गले हुन्छ भन्ने खालको कुरा पनि होइन। हेर्नुहोस्, त्यत्तिकै के हो भनेदेखि हतारिएर चाहिँ नि एउटा मनोगत रूपले चाहिँ नि गर्ने खालको कुरा पनि त होइन,
तपाईँसँग सँगै राजनीति गरेका दुईजना व्यक्तिहरू प्रधानमन्त्री भए, तपाईँ पदीय लाभमा लाग्नु भएन, कहिलेकाहीँ मनमा कुण्ठा हुन्छ नि, हत्तेरी केही पनि लिएन भन्ने, त्यस्तो छ कि छैन?
होइन, हुँदैन। हेर्नुहोस्, त्यो कुरा बिल्कुल हुँदैन ममा।
तपाईँ पनि मान्छे त हो नि।
होइन होइन, मलाई चाहिँ त्यो त मैले बिल्कुलै चाहिँ नि मलाई त्यस्तो हुँदैन,
र कहिलेकाहीँ बेकारको यो राजनीतिक जोड घटाउमा लागि, बरु दर्शन पढेर सौन्दर्यशास्त्रीय चिन्तनमा मात्रै लागेको भए थप उपलब्धि गर्थेँ भन्ने लाग्छ कि लाग्दैन?
होइन, त्यो बिल्कुल होइन, त्यो पनि होइन। हेर्नुहोस्, दर्शन त पढेकै छु, संस्कृत पनि पढेकै छु। यो पढेको कुरा त के व्यवहारमा लागू गर्ने हो, पढेर मात्रै त हुँदैन नि त, व्यवहारमा लागू गर्नुपर्ने हो। अब अझै गर्न सकिएको छैन भनी त लाग्छ, किनभने गर्न सकिएको छैन, गर्नुपर्ने थुप्रै कामहरू छन्, अब कमी छन्, सीमा छन्, त्यो कुरा त लाग्छ हेर्नुहोस्। तर मूल रूपमा के हो भनेदेखि अब कमी सीमा भए तापनि यी सब चिजलाई सच्याउँदै एउटा अगाडि चाहिँ दृढतापूर्वक बढ्नुपर्छ भन्ने नै मलाई लाग्छ।
अब तपाईँको राजनीतिक हिसाबले हेर्दा बाटो चाहिँ के छ? अब बन्दुक बोक्ने, जनवादी राज्य सत्ता स्थापना गर्ने त भयो, तर हामीले आजको भोलि नै देख्ने त्यो परिस्थिति चाहिँ के छ?
अब हेर्नुहोस्, अब हामी आज नै भोलि भनेर भन्नु तपाईँले यहाँले भन्नुभयो, अब हामी के छ भन्नुहुन्छ भनेदेखि जस्तो हाम्रो अब उहाँहरू अब बादलजीहरू गइसकेपछि हामी केन्द्रीय समितिको बैठक बस्यौँ। अब केन्द्रीय समितिको बैठक बसिसकेपछि हामीले के हो भन्नुहुन्छ भनेदेखि अब एकातिरबाट त अब हामीले अलिकति हाम्रा कार्यदिशाहरूलाई अलिकति समृद्ध बनाएर लैजानुपर्छ, रणनीतिक कार्यलाई समृद्ध बनाएर लैजानुपर्छ भन्ने छ, हामी त्यो तरिकाले जाँदैछौँ। अर्को रूपमा हामीले अलिकति सङ्गठनलाई बिस्तारै सुदृढ गर्ने दिशातिर हामी सङ्गठनको दिशातिर जान्छौँ। र तेस्रो कुरा के हो भने यसको साथसाथै कार्यदिशाको विकासको सँगसँगै सङ्गठनलाई चाहिँ एउटा अलि भन्नुहोस् एउटा सुदृढ र अलि फराकिलो बनाउनुको साथसाथै हामी के हो भने सङ्घर्षको तयारीको दिशामा जानुपर्छ भन्ने हिसाबले पनि हामीले सोचिरहेका छौँ।
तयारी राम्रै छ।
हामी प्रक्रियामा लागिरहेका छौँ, सङ्घर्षको तयारीतिर हामी जान्छौँ भन्नुहोस्।
जनयुद्धको जगमा जनविद्रोह चाहिँ त्यो कार्यदिशा चेन्ज हुनेवाला छैन।
अनि कार्यदिशा विकसित गर्नेवाला छ। हामीले के भने कार्यदिशाबाट छलफल गर्दैछौँ कुरा भन्नुभयो। कार्यदिशाको छलफल गरेपछि हाम्रो राष्ट्रिय सम्मेलन यो फागुनसम्ममा हामीले राष्ट्रिय सम्मेलन गर्ने भनेर हामीले भनिरहेका छौँ। अब त्यो बेलासम्म हामी अलिकति छलफल र बहसमा जान्छौँ। हामीले एउटा कार्यदिशालाई अझ समृद्ध तुल्याउनुपर्छ, यतिले अझै पुग्दैन भनेर आम एउटा छलफल र बहसका बिचबाट यसलाई समृद्ध गर्ने दिशातिर हामी जाँदैछौँ।
जाँदा जाँदै तपाईँलाई भन्न मन लागेको आम दर्शकलाई केही छ?
अब दर्शकलाई मैले भन्ने कुरा अब खासमा भन्नुपर्दा धेरै त त्यस्तो छैन। हेर्नुहोस्, मूलभूत रूपमा चाहिँ नि एउटा जनताले, सुरक्षितले, हरेक चिजले अब के हो भनेदेखि रूपान्तरण गर्नको निम्ति अब गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने हो। अब जनताले सबैले आशा अपेक्षा धेरै गरे, हेर्नुहोस् है, आशा अपेक्षा धेरै गरे र राष्ट्रिय स्वाधीनताको रक्षा, जनतन्त्रको स्थापना अथवा जनताको जनवाद र जनजीविकाका समस्याहरूको समाधान हुन सकेको छैन। यो स्थितिमा त्यसको निम्ति सानातिना सुधारात्मक एउटा चाहिँ कामहरू पनि गर्दै जाने, त्यसको निम्ति सङ्घर्ष पनि गर्दै जाने र अन्ततः के हो भनेदेखि हामी आमूल परिवर्तन नगरिकन यहाँ हुनेवाला केही छैन। त्यसको निम्ति पनि हामीले तयारी गर्दै जानुपर्छ र यस निम्ति जनता सचेत हुनुपर्छ भन्ने मेरो विनम्र अनुरोध त्यही छ।
र प्रधानमन्त्री प्रचण्डलाई भन्नुपर्ने,
अब उहाँलाई अब धेरै नभनौँ, हेर्नु मैले भनिहालेँ। अब उहाँ चाहिँ एउटा अब प्रधानमन्त्री हुनुभयो, अब उहाँको पोलिटिक्सले लैजाने त्यही दिशातिर हो, त्यही दिशातिर जानुभयो। अब तैपनि अझै पनि उहाँले सोच्ने के हो भनेदेखि देश जनता रूपान्तरण र आमूल परिवर्तनको प्रवाहमा जानुपर्छ भनेर उहाँले सोच्नुहोस् भन्ने मेरो फेरि पनि अब तपाईँको मिडिया मार्फत उहाँलाई अनुरोध हो, विशेष अनुरोध हो।
वैद्य र डाक्टरले छोड्दा पनि उहाँको सक्रियता झन् बढ्यो भन्छन् कि?
नै अब सक्रियता त सबैको बढेको छ, उहाँ पनि बढ्या होला, हामीहरूको पनि बढ्या छ, डाक्टर साहबको पनि बढ्या होला, अब त बढ्छ त अब सक्रियता त, त्यही हो।
तपाईँ थकाइ मार्नेवाला हुनुहुन्न,
होइन, राजनीतिमा त हेर्नुहोस् अब अझै सक्दासम्म त कामै गर्ने हो, अब त्यो थाकियो भनेर सुख हुँदैन। हेर्नुहोस् यसमा लगातार अगाडि बढ्ने नै हो।
तपाईँको सक्रियता झन् बढ्दै जाओस्, हामी कामना गर्छौँ।
धन्यवाद धेरै धेरै।